भएर हेर्दाखेरि हैन, एउटा आफ्नो कलेजोको टुक्रा हो नि त, मुटुको टुक्रा, उसलाई बिदाई गर्दा कस्तो हुन्छ भन्ने कुरा हामी जहाँतिर गए
छोरीको खुसी नै हामी नै खुसी भनेर हामीले पनि स्वीकारेको हो।
हजुर, ज्वाइँलाई तपाईँहरूले कसरी चिन्नु भएको थियो? अब चिन्नु भएको थियो कि थिएन?
थाहै थिएन हामीलाई थाहै थिएन।
ए हजुर।
ज्वाइँ पछि गएर यो फिल्डको भनेर भन्दा अनि युट्युबतिर हेर्दै जाँदा फुटबलको त्यो ग्राउन्डमा देख्दा हैन,
किरण चेम्जोङको सासू अनि ससुरा अथवा कञ्चन निरौलाको मम्मी र बाबा हुनुहुन्छ, बुबा हुनुहुन्छ लोकनाथ निरौला, त्यसै गरिकन मम्मी हुनुहुन्छ कमला निरौला। म उहाँहरू दुवैजनालाई यो चाहिँ अब एउटा सुखद घडी पनि हो र अब दुःखद घडी, पीडादायी घडी पनि भन्नुपर्छ, किनभने आफ्नो छोरीलाई चाहिँ अब यत्रो वर्षसम्म जन्मायो, हुर्कायो, पढायो बढायो र अन्तमा चाहिँ अब अजनबीलाई चाहिँ छोरी दिँदै गर्दाखेरि अलिकति दुःख त लागि नै हाल्छ होइन। थोरै उहाँहरूसँग कुरा गरौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
ओके अङ्कल, कस्तो लागिरहेछ त अब छोरीलाई आज बिदा गर्दै गर्नुभयो?
मलाई अब छोरीको खुसी, म पनि खुसी भएर मैले बिदा गरेँ, खुसी नै छौँ सबैजना।
दुःख त आफ्नो ठाउँमा छ हैन, तर पनि अब एउटा मुटुको टुक्रा हैन, बिदाई गर्दा त अलिकति भावुक त भइन्छ। त्यो त अब भनेर पनि साध्य छैन हैन, गाह्रो भएको छ, तर खुसी पनि छौँ एकदमै। अब हामीले ज्वाइँ असल पाएछौँ हैन, एउटा देशको राष्ट्रको गौरव गर्न सक्ने छोरा हामीले ज्वाइँ भन्न पाउनु नि हामी पनि एउटा महान आमा बन्न पाएको छ है, त्यसमै गर्व लागेको छ। तर दुखी पनि छौँ, खुसी पनि छौँ। अब अहिले दुःख त एकछिन हो हैन, तर खुसी त भोलिको दिनमा सधैँलाई हुनेछ आशा छ।
मन चाहिँ कतिको भारी भयो दिदी हजुरलाई अब छोरी बिदाई गर्दै गर्दाखेरि?
त कुरै नगर्ने, एउटा अब आमा भएर हेर्दाखेरि हैन, एउटा आफ्नो कलेजोको टुक्रा हो नि त, मुटुको टुक्रा, उसलाई बिदाई गर्दा कस्तो हुन्छ भन्ने कुरा त त्यो भनिरहनु पर्दैन, आवश्यकै छैन, बुझिहाल्नुहुन्छ हैन। भयो मनमा छ अझै पीडा, खुसी पनि छ, खुसीसँगै पीडा छ,
हजुर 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 हजुर। अब हुन त अब यो एउटा चाहिँ अघि हामीले हाम्रो एकजना अङ्कलसँग पनि कुराकानी गरेका थियौँ होइन, उहाँले एउटा प्रगतिशील विवाह भनेर एकदमै धेरै प्रशंसा गर्नुभएको छ होइन। कसरी प्रस्ताव आयो सुरुमा चाहिँ छोरीको लागि, अलिकति बताइदिनुहोस् न।
छोरीले अब म यस्तो यस्तो बिहे गर्दैछु भनिन् होइन। अब छोरी पनि राम्रै काम गरिरहेकी थिइन्। अनि हामीले हुन्छ तिमीले मन पराएकोलाई हामीले नकारात्मक सक्दैनौँ भन्यौँ, नकार्न सक्दैनौँ भन्यौँ।
नकार्न सक्दैनौँ। उसको खुसी नै हामीले सबै थोक गऱ्यौँ, हामी जहाँतिर गयौँ
अनि छोरीको खुसी नै हामी नै खुसी भनेर हामीले पनि स्वीकारेको हो।
हजुर, अब जसरी अब छोरीले आफ्नो कुरा भन्नुभयो होइन, त्योभन्दा अगाडि चाहिँ ज्वाइँलाई तपाईँहरूले कसरी चिन्नु भएको थियो? अब चिन्नु भएको थियो कि थिएन?
थाहै थिएन हामीलाई थाहै थिएन।
ए हजुर।
ज्वाइँ पछि गएर यो फिल्डको भनेर भन्दा अनि युट्युबतिर हेर्दै जाँदा फुटबलको त्यो ग्राउन्डमा देख्दा हैन, सबैले वाउ वाउ भनेर प्रशंसा गर्दाखेरि ओहो कतै अलिकति हुन्छ नि ध्यान, ओहो भन्ने गयो हैन।
मेरो मणि किराँत बान्तावा
मनी किराँत बान्तावा भनेपछि तपाईँ बेहुलापट्टिबाट हो कि क्या हो?
बेहुलीपट्टिबाट। कञ्चनको मावली बाजे चाहिँ मेरो सहपाठी सधैँ पहिला कख सिक्दादेखि लिएर पछिसम्म सँगै पढेको, एकै ठाउँमा हुर्केको एकदम घनिष्ठ साथी। त्यसको अतिरिक्त उहाँको दाइ र मेरो दाइ मितमित पनि हो। त्यसले गर्दा घरकै आफन्त जस्तै एउटा नातेदार पनि हो मितेरी साइनोले, यता एकदम घनिष्ठ साथी पनि सानोको।
आज विवाहमा आउनुभएको छ होइन, अब के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अघि मैले उहाँहरूलाई आशीर्वाद दिइसकेँ, राम्रो फलोफुल उत्तर उत्तर प्रगतिको कामना। र यो अलिकति के देखिन्छ भनेदेखि उहाँहरूले यो विवाह गरेकोमा अलिक प्रगतिशील पनि लाग्छ, किनभने मानव उत्पत्ति हुँदाकोदेखि लिएर अहिले हेर्दाखेरि सबै एउटै हो, तर बिचबिचमा विभिन्न कारणले विभिन्न भनौँ न स्वार्थ कारणले मनुष्य जातिपाति छुट्याएकोमा यसमा चाहिँ यो एउटा अन्तर्जाति विवाहलाई प्रोत्साहन दिएकोमा यसको लागि चाहिँ म चाहिँ एकदम खुसी छु। यो हुनुपर्छ, तब न एकता हुन्छ, तब न त्यो रेसहरू पनि एकअर्कामा राम्रो किसिमको उत्पादन हुँदैछ, दिमागको पनि हुन्छ, बच्चाहरूको पनि हुन्छ, र म चाहिँ एकदम खुसी छु यसमा।
भनेपछि यस विवाहलाई प्रगतिशील विवाह भन्न चाहनुहुन्छ?
म चाहन्छु, हुन त योभन्दा पहिला अरूले पनि धेरै गरिसकेका छन्, तर पनि यसलाई पनि म अति नै उत्तम ठान्छु।
हजुर, किरण चेम्जोङलाई चिन्नुहुन्थ्यो तपाईँ?
उहाँलाई मैले त उमा गइदिएर म चिनेको छुइनँ होइन, उहाँको आफन्तहरू अलिअलि चिनेको मात्रै, उहाँसँग चाहिँ गइदिएर मेरो छैन।
उहाँ फुटबलर भनेर पहिला थाहा थियो कि आज थाहा पाउनुभयो?
फुटबल किपर भनेर त थाहा थियो,
ए हजुर। उहाँले खेलेको कुनै खेलहरू हेर्नु भएको छ, गेमहरू?
अलिअलि हेरेको छु।
कस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो छ। नेपालकोमा हेर्ने हो भने धेरै राम्रो खेल खेल्नु भएको छ उहाँले। फुटबललाई धेरै नै उहाँको योगदान छ भन्ने म विश्वास गर्छु। अझ उहाँले गर्नुहुन्छ भन्ने म अझै विश्वास गर्छु।
5 5 5।